हामीले विभिन्न खालका औषधिहरू खाने गर्छौँ। हामीले विभिन्न खालका औषधिहरू डाक्टरको प्रिस्क्रिप्सनमा अथवा विभिन्न तरिकाले आफूले अब नेपालमा प्र्याक्टिस भएअनुसारले विभिन्न तरिकाले फार्मेसीहरूमा पनि गएर किनेर औषधिहरू खाने गर्छौँ। र यसरी हामीले औषधिहरू किनेर खाँदाखेरि औषधिका पनि साइड इफेक्टहरू हुन सक्छन् भन्ने कुराहरू हामी कतिपयहरूलाई ज्ञात नै हुन्छ भने हामी कतिपयहरूलाई थाहा हुँदैन। आज मैले औषधि खाइसकेपछि यसका एलर्जीहरू किन हुन्छन्, के कारणले गर्दाखेरि औषधि खाएपछि एलर्जी हुन्छ, यसका लक्षणहरू के के हुन् र यसबाट बच्ने उपायहरू के छन् भन्ने विषयमा हजुरहरूसँग छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. औषधि जन्य जति पनि पदार्थहरू छ, औषधिहरू छ, विभिन्न खालका औषधिहरू छ, हजुरहरूले किनेर खाइसकेपछि ती औषधिहरूले हजुरहरूलाई रियाक्सन गर्न सक्छ, एक खालको समस्या दिन सक्छ। त्यो किन हुन्छ भन्दाखेरि हाम्रो शरीरमा एउटा इम्युन सिस्टम भन्ने हुन्छ, जो immune system, body defence system अथवा रोग प्रतिरक्षात्मक क्षमता अथवा रोग प्रतिरक्षात्मक प्रणाली जुन भनिन्छ, यो रोग प्रतिरक्षात्मक प्रणालीले हाम्रो शरीरमा कुनै पनि एक्सटर्नल चिजहरू बाहिरबाट गयो भने त्यसको प्रतिकार गर्ने गर्छ। त्यसरी नै कहिलेकाहीँ कतिपय औषधिहरूमा हाम्रो शरीर सेन्सिटिभ हुन्छ र त्यही भाइरस ब्याक्टेरियाहरू नै जसरी रियाक्सन गर्छ, औषधिहरू पनि कतिपय औषधिहरू जो हाम्रो शरीरलाई लाग्छ कि यो हाम्रो लागि हानिकारक छ भन्ने लागिसकेपछि जो बडी डिफेन्स सिस्टम जुन छ त्यसले एक खालको एन्टिबडी शरीरमा उत्पादन गर्छ। डब्लुबिसी भन्ने जुन तत्त्व छ हाम्रो शरीरमा, त्यो डब्लुबिसी रगतभित्र हुने गर्छ। त्यो डब्लुबिसी श्वेत रक्तकोष भनेर भन्छ। त्यो श्वेत रक्तकोषले हिस्टामिन भन्ने एक खालको तत्त्वको उत्पादन गर्ने गर्छ र त्यो हिस्टामिन भन्ने तत्त्वको उत्पादन गरिसकेपछि हाम्रो शरीरमा विभिन्न खालका लक्षणहरू देखिन्छ। हामीलाई पेटहरू दुख्ने, मुटुको धड्कनहरू अलिकति बढ्ने, हामीलाई वाकवाक लागे जस्तो हुने, सँगसँगै हामीलाई शरीरमा विभिन्न किसिमले गर्दाखेरि चिलाउने, डाबराहरू आउने, चिलाउने यस्ता खालका लक्षणहरू देखिने गर्छ। र त्यो डाबरा सामान्य पनि हुनसक्छ, त्यो सामान्य अलिअलि आएर ठिक हुने पनि हुने गर्छ र कहिलेकाहीँ एकदमै त्यो बढेर जान नै सक्छ। कहिलेकाहीँ यो बढेर गएर एनाफाइलेटिक सकसम्म बिरामीलाई पुर्याउन सक्छ। भनेको के भन्दाखेरि बिरामीलाई सास फेर्न पनि गाह्रो बनाउन सक्छ। कतिपय औषधिहरूले सास फेर्न गाह्रो गराएर तुरुन्तै इमर्जेन्सीमा बिरामीहरूलाई भर्ना गरेर तुरुन्तै इमर्जेन्सी ट्रिटमेन्ट बिरामीहरूलाई दिनुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि यी कारणले गर्दाखेरि औषधि सामान्यदेखि लिएर औषधिका जटिल साइड इफेक्टहरू हुने गर्छ। अहिले पनि कुनै पनि औषधि नखाएसम्म त्यो औषधिले एलर्जी गर्छ भन्ने जानकारी त्यो औषधि दिने डाक्टरलाई पनि थाहा हुन्न, फार्मासिस्टलाई पनि थाहा हुन्न र स्वयं खाने व्यक्तित्वहरूलाई पनि यो औषधिले मलाई एलर्जी गर्दो रहेछ भन्ने कुरा थाहा नहुने भएको कारणले कहिलेकाहीँ यो जटिलतातिर जाने गर्छ। त्यसले गर्दाखेरि के त्यस्ता बढी विशेष औषधिहरू छन् जो हामी ती औषधिहरू खाँदाखेरि सतर्क हुनुपर्छ र ती औषधिहरूले साइड इफेक्ट गर्छ भनेर जान्नु पर्दाखेरिमा विशेष गरेर एन्टिबायोटिक्सहरू, जति पनि एन्टिबायोटिक्सहरू छन्, जस्तो पेन्सिलिन ग्रुपको एन्टिबायोटिकहरू, सल्फा ग्रुपका एन्टिबायोटिकहरू, सेफानो ग्रुपका एन्टिबायोटिकहरू, विशेष गरेर एन्टिबायोटिकहरूद्वारा धेरै एलर्जी हुने गर्छ। त्यसै गरी जुन पेन किलरहरू छ, आइबुप्रोफेनहरू जस्ता एनएसआइडिएस ग्रुपका औषधिहरू छ, तीबाट, एस्प्रिनहरूबाट, तीहरूबाट सेकेन्ड टर्ममा धेरै एलर्जीहरू हुने गर्छ। यसै गरी विभिन्न खालका जुन सिजरमा चलाइने औषधिहरू, कार्बामाजिपाइनहरू लगायतका, इपिटोइनहरू लगायतका औषधिहरू छ, यी यस्ता औषधिहरूबाट पनि एलर्जी हुने गर्छ। अर्को रहेको छ जुन क्यान्सरका औषधिहरू छ, जुन क्यान्सरमा खाइने औषधिहरू छ, ती त्यस्ता क्यान्सरमा खाइने औषधिहरूबाट पनि एलर्जीहरू हुने गर्छ। जुन इन्सुलिनहरू छ, हामीले लिने गरेका जुन इन्सुलिनहरू छ, यी इन्सुलिन लगायतका औषधिहरूमा पनि धेरै एलर्जी हुने डर छ। र यसरी जानिराख्दाखेरि जुन हामीले लगाउने औषधिहरू छ, जुन खाने औषधिहरू छ, यिनको एलर्जीबाट हुन सक्ने जुन खतरनाक अवस्थाहरू छ, जुन आइसियुसम्म लानुपर्ने अथवा इमर्जेन्सीमा एडमिट गर्नुपर्ने यी अवस्थाहरू अलिक कम हुने गर्छ। तर जुन इन्जेक्सन फर्म आइटमहरू छन्, इन्जेक्सनहरू छन्, जुन सिधै हामीले नसाबाट, भेनबाट लगाइने गरिन्छ, यी यस्ता इन्जेक्सनहरूको एलर्जिक रियाक्सन अलिक जटिल हुनसक्छ। कहिलेकाहीँ बिरामीहरूलाई एनाफाइलेटिक सक भनिन्छ, कहिलेकाहीँ बिरामीलाई एकदमै सास फेर्ने गाह्रो भएर तुरुन्तै आइसियुमा भर्ना गरेर विभिन्न खालका औषधिहरू, लाइफ सेभिङ ड्रगहरू चलाएर पनि उहाँहरूको ज्यान बचाउन पर्ने हुनसक्छ।
इन्जेक्टेबल आइटमहरू। त्यसले गर्दाखेरि हरेक इन्जेक्टेबल आइटमहरू जस्तो विशेष गरेर जुन पेन्सिलिनहरू छ अथवा अरू पनि जति नै सेफानो ग्रुपका एन्टिबायोटिकहरू छन्, ती एन्टिबायोटिकहरूलाई छन् यिनलाई एलर्जिक टेस्टहरू मात्रै गरेर, एलर्जिक टेस्ट गरेर मात्रै दिइने भन्ने सिद्धान्तहरू हामीले अवलम्बन गर्नुपर्छ। त्यसले गर्दाखेरि हजुरहरूले अब यसरी कुनै पनि औषधि खानुभयो भने, एलर्जी भयो भने त्यो औषधिको नाम राम्रोसँग टिपेर राख्नु पर्यो। त्यो औषधिको नाम टिपोट गरेर राखेर फर्दर हजुरहरू उपचार गर्न जाँदाखेरि मलाई यो एलर्जी हुन्छ भनेर आफ्नो स्वास्थ्य कर्मीलाई अथवा फार्मासिस्टहरूलाई जानकारी दिनु पर्यो, जसले गर्दाखेरि भविष्यमा हजुरहरूले फेरि त्यो औषधि खाएर जुन रियाक्सन हुनेछ नि, किन भन्दा मैले अघि अलिकति जोडेको थिएँ त्यो मेमोरी चिप्स जस्तो हाम्रो शरीरमा एकचोटि त्यो दबाईले एलर्जी भइसकेपछि भविष्यमा फेरि हुनसक्छ, किन भन्दा त्यसको विरुद्धमा हाम्रो शरीरमा एन्टिबडी बनेर बसेकै हुन्छ, त्यो हाम्रो शरीरलाई थाहा भइहाल्छ। हजुरहरूले खाइसकेपछि फेरि पनि एलर्जी हुनसक्छ। त्यसले गर्दाखेरि त्यो औषधि सेकेन्ड टाइम चाहिँ खानु भएन, त्यो औषधि हजुरहरूको शरीरमा सेकेन्ड टाइम पार्नु भएन। योबाट हामी औषधिहरूको एलर्जीबाट बच्ने यो एकदम उत्तम उपाय हो। र अब त्यस्तो एलर्जी झ्याप्प भइहाल्यो भने एन्टी एलर्जिकहरू हजुरहरूले एकदम किनेर तुरुन्तै खाइहाल्न सक्नुहुन्छ। अलिअलि भएको छ के अरे भनेर त्यसलाई नजरअन्दाज गर्नुहुन्न। कुनै पनि औषधि खाएको आधी घन्टा अथवा 1-2 घन्टाभित्र अथवा हजुरहरूले खाइरहेको औषधि 2-3 दिनपछि पनि औषधि खाएको केही बेरपछि एलर्जी हजुरको शरीरमा निस्कियो भने तुरुन्तै एन्टी एलर्जिक सेट्रिजिन, लिभोसेट्रिजिन अथवा लोराटिडिन जस्ता औषधिहरू तुरुन्तै सेवन गरिहाल्नुपर्छ। यो एकदम इमर्जेन्सी हुन्छ र अब त्यो खाँदा पनि न्युट्रलाइज भएन, कम भएन भने तुरुन्तै हस्पिटलहरू जानुपर्छ। र जहिले पनि आफूलाई जुन दबाईको एलर्जी हुन्छ हजुरहरूले त्यसको नाम टिपेर राख्नुपर्छ। हस्पिटल लेभलहरूमा बिरामीलाई विभिन्न खालका इन्जेक्सनहरू दिइन्छ भने एन्टिबायोटिक लगायतका इन्जेक्सनहरू दिँदाखेरि सेन्सिटिभिटी टेस्ट गरेर मात्रै दिनुपर्छ। यसरी आज मैले सारांशमा के भन्न मात्रै खोजेँ भन्दा हरेक औषधिको एलर्जी हुन्छ। त्यो औषधि खाने मान्छेलाई नि यो औषधिको मलाई एलर्जी छ भन्ने नखाएसम्म थाहा हुन्न, दिने मान्छेलाई पनि यो औषधिको एलर्जी छ भन्ने कुरो उसले नदिएसम्म, बिरामीले नखाएसम्म थाहा हुन्न। खाइसकेपछि यदि औषधिले एलर्जी भयो भने होसियारी हुनुपर्छ, त्यसलाई सामान्य रूपमा लिनुहुन्न र अलिकति यसलाई हामीले पनि फलोअप गर्नुपर्छ के कस्तो अवस्था छ, बढ्दै गर्छ कि नै, सास फेर्न गाह्रो भएको छ कि नै, मुटुको धड्कनहरू बढेको छैन, कस्तो छ, यो चाप्दै गर्छ कि एक तरहले कन्स्टेन्ट छ यो भन्ने कुराहरू याद गर्नुपर्छ। त्यही अनुसारको मेडिकेसन गर्नुपर्छ। भविष्यमा ती त्यस्ता औषधिहरू सेवन गर्नुहुन्न, जसले गर्दाखेरि औषधिबाट हुन जान सक्ने साइड इफेक्टहरू, एलर्जीहरूबाट हामी बच्न सकिन्छ। आजको यो औषधिको एलर्जी सम्बन्धीको भिडियो हजुरलाई कस्तो लाग्यो? यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न विशेष अनुरोध गर्छु। धेरैले भिडियो हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्न। सब्सक्राइब गरेर हजुरहरूको केही जान्न, सब्सक्राइब गर्न, यो भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।